विज्ञान र प्रविधिको युग छ, 21औं शताब्दी हो यो। अब हाम्रो देशमा सोसल मिडियालाई बन्द गरेर यदि राज्य संयन्त्रले आफ्नो गलत काम लुकाउन खोजेको छ, भ्रष्टाचार आज देशमा बढिराखेको छ, कुशासन छ, त्यसलाई लुकाउनलाई, त्यसलाई ढाकछोप गर्नको लागि सोसल मिडियालाई, सामाजिक सञ्जाललाई बन्द गरेर यदि सरकारले आफ्नो सफलता ठान्छ भने त्यो दिवा सफल कुनै पनि हालतमा सरकार सफल हुँदैन, कुनै पनि हालतमा।
भाइ नबोल न, नबोल्नु नबोल्नु न, हेलो हेलो, नबोल्नु न।
तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, विधिको शासनको कुरा गर्नुहुन्छ, कानुन राज्यको कुरा गर्नुहुन्छ, अनि सोसल मिडिया बन्द गरेर के गर्न खोज्नु भएको? त्यही हो कानुन राज्य, त्यही हो लोकतन्त्र, त्यही हो प्रजातन्त्र। तपाईँहरू कानुन ल्याउन नसक्ने, कानुन नबनाउने अनि बन्द गरिदिने, तपाईँलाई चित्त बुझेन भन्ने बन्द गरिदिने। हाम्रो देशमा लोकतान्त्रिक मूल्य र मान्यताले जसले कुल्चिन खोज्छ त्यसको समाप्ति अवश्य भाइ समाप्ति। इतिहास हेर्नुहोस्। आज तपाईँले तत्काल मनन गर्नुहोस्। मन्त्री परिषदको बैठक राखेर म सरकारलाई भन्न चाहन्छु, तुरुन्तै सोसल मिडिया खुलाउनुहोस्, तुरुन्तै। तपाईँले ठिक छ, सोसल मिडिया सञ्चालकहरूले दर्ता गर्नुपर्छ, हामी पनि त्यसको लागि दबाब दिन तयार छौँ, तर बन्द गरेर होइन, पहिला खोलाउँ अनि उनीहरूलाई दबाब दिएर हामी प्रक्रिया ल्याउन तयार छौँ। ऐन बनाऊ, कानुन बनाऊ, विधेयक छिटो पारित गरौँ र नियमनकारी भूमिका हामी एकदम प्रभावकारी रूपमा अगाडि बढाओस् भन्ने चाहना। कुरा बाहिर आइसकेको छ, साथीहरूले भनिसक्नु भएको छ। म वर्तमान सरकार काङ्ग्रेस एमाले गठबन्धन जसले लोकतन्त्र डुबाइदिन्छ, लोकतान्त्रिक मूल्य र मान्यताका साथ हामी अगाडि बढेका छौँ भनेर भन्नुहुन्छ नेताहरू, लोकतन्त्रलाई लडेका नेताहरूले आज किन यो निरङ्कुश कदम चाल्नुभयो? किन अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्नु? हाम्रो प्रश्न। अब जनताको आवाज चाहेर पनि कसैले पनि थुन्न सक्दैन। जनता यति सचेत भइसके, जनता यति अध्ययनशील भइसके, जनता यति टेक्नोलोजीमा जानकार भइसके। विज्ञान र प्रविधिको युग छ, 21औं शताब्दी हो यो। अब हाम्रो देशमा सोसल मिडियालाई बन्द गरेर यदि राज्य संयन्त्रले आफ्नो गलत काम लुकाउन खोजेको छ, भ्रष्टाचार आज देशमा बढिराखेको छ, कुशासन छ, त्यसलाई लुकाउनलाई, त्यसलाई ढाकछोप गर्नको लागि सोसल मिडियालाई, सामाजिक सञ्जाललाई बन्द गरेर यदि सरकारले आफ्नो सफलता ठान्छ भने त्यो दिवा सफल कुनै पनि हालतमा सरकार सफल हुँदैन, कुनै पनि हालतमा।
भाइ नबोल न, नबोल्नु नबोल्नु न, हेलो हेलो, नबोल्नु न।
तानादा ल्याउनुहुन्छ। रिपोर्टर्स क्लब नेपाल यस्तो एउटा संस्था हो, 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा 21 गते रिपोर्टर्स क्लब पुतली सडकमा थियो। बहस गर्ने मान्छे म हुँ। कर्फ्यू लागेको थियो, सञ्चार माध्यममा सेन्सरसिप थियो, नेपाली सेना थियो, तर रिपोर्टर्स क्लबमा पहिलो कार्यक्रम मैले गरेको थिएँ। भीम रावल, नारायण खड्का र सिपी मैनालीलाई बोलाएर पहिलो कार्यक्रम। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई, सञ्चार मन्त्रीलाई, काङ्ग्रेसका नेताहरूलाई, तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, विधिको शासनको कुरा गर्नुहुन्छ, कानुन राज्यको कुरा गर्नुहुन्छ, अनि सोसल मिडिया बन्द गरेर के गर्न खोज्नु भएको? त्यही हो कानुन राज्य, त्यही हो लोकतन्त्र, त्यही हो प्रजातन्त्र। त्यसैले तपाईँहरूले अब सोसल मिडियालाई व्यवस्थित बनाउनुहोस्, ल्याउनुहोस्, कानुन बनाउनुहोस्, विधेयक संसदमा छ, छिटो छलफल गर्नुहोस् न, सक्नुहुन्छ भने। तपाईँहरू कानुन ल्याउन नसक्ने, कानुन नबनाउने अनि बन्द गरिदिने, तपाईँलाई चित्त बुझेन भन्ने बन्द गरिदिने। त्यसैले म भन्न चाहन्छु, आजै म काङ्ग्रेसका नेताहरूलाई, एमालेका नेताहरूलाई, प्रतिपक्ष दललाई, सानातिना नयाँ दल सबलाई भन्न चाहन्छु, कहाँ हुनुहुन्छ तपाईँहरू? प्रतिक्रिया दिएर मात्रै पुग्दैन, तपाईँहरूले त सशक्त प्रभावकारी रूपमा भूमिका निर्वाह गर्नु पर्थ्यो। आज 3 दिन भइसक्यो, खोइ पार्टीहरू, खोइ दलहरू, खोइ अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरू। म त भन्न चाहन्छु, हरेक पक्षलाई भन्न चाहन्छु, हाम्रो देशमा लोकतान्त्रिक मूल्य र मान्यताले जसले कुल्चिन खोज्छ त्यसको समाप्ति अवश्य भाइ समाप्ति। इतिहास हेर्नुहोस्। त्यसैले आज तपाईँले तत्काल मनन गर्नुहोस्। मन्त्री परिषदको बैठक राखेर म सरकारलाई भन्न चाहन्छु, तुरुन्तै सोसल मिडिया खुलाउनुहोस्, तुरुन्तै। तपाईँले ठिक छ, सोसल मिडिया सञ्चालकहरूले दर्ता गर्नुपर्छ, हामी पनि त्यसको लागि दबाब दिन तयार छौँ, तर बन्द गरेर होइन, पहिला खोलौँ अनि उनीहरूलाई दबाब दिएर हामी प्रक्रिया ल्याउन तयार छौँ। ऐन बनाऊ, कानुन बनाऊ, विधेयक छिटो पारित गरौँ र नियमनकारी भूमिका हामी एकदम प्रभावकारी रूपमा अगाडि बढाओस् भन्ने चाहन्छु। भाइ, राज्य समितिले सुन्नुहोस्, प्रधानमन्त्री सञ्चार मन्त्रीले सुन्नुहोस्। तपाईँहरूलाई पनि सोसल मिडिया कति प्रिय थियो हामीलाई थाहा छ। सोसल मिडिया आज मान्छेको जीवन पद्धति भइसक्यो। मान्छे एक छाक नखाई बस्न सक्छ तर सोसल मिडिया नहेरी बस्न सक्दैन, त्यो अवस्था पुगिसक्यो। यो अवस्थामा छ देशको सोसल मिडिया। गाउँघरमा जानुहोस्, कुनै काप्चामा जानुहोस्, सहर बजारमा जानुहोस्, मान्छेको हातमा मोबाइल छ भने उसले के गर्छ? सोसल मिडिया हेर्छ। उसले आफ्नो छोरा विदेशमा भएको छोराको खबर केबाट थाहा पाउँछ? सोसल मिडियाबाट। यति प्रभावकारी मिडियालाई कमजोर बनाउने काम राज्य समितिले नगरोस्। तुरुन्त सरकारले काङ्ग्रेस एमाले गठबन्धनले बसेर नियम पनि बनाउनुहोस्, हामी त्यसलाई पालन गर्न तयार छौँ, तर प्रभावकारी बनाउने काममा नियम बनाउनुहोस्, नियन्त्रण गर्ने होइन। र सोसल मिडियालाई नियमन गरौँ र सोसल मिडियालाई हामी सञ्चालकहरूलाई भन्न चाहन्छौँ, दर्ताको लागि पनि हामी पहल गर्छौँ, त्यसको लागि पनि हामी सरकारलाई साथ दिन्छौँ फेरि दर्ता गराउनको लागि, तर नियन्त्रण गरेर बन्द गराउने काम तत्काल बन्द गर्न आग्रह गर्दै म सबै साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।
खास गरी पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारनाथ दाहाल दाईको नेतृत्वमा केही पत्रकार साथीहरूले हिजो हस्ताक्षर गरेको विज्ञप्ति देखेपछि पूर्व पत्रकार भएका नाताले समेत एउटा स्वतन्त्रताको पक्षधर भएका नाताले म माइतीघर मण्डलामा आजको यहाँ नआइरहन सकिनँ। खास गरी हामी 62-63 को आन्दोलन हामी आफै सबैले देखे भोगेको हो। 62-63 को आन्दोलन अगाडि 59 सालमा जब राजाले एउटा प्रतिगमन सुरु गरे, त्यो प्रतिगमन पछि अहिले यहाँ उपस्थित हुनुभएका अधिकांश पत्रकार साथीहरू त्यतिखेर पनि हामी स्वतन्त्रताको पक्षमा, लोकतन्त्रको पक्षमा उभिएका थियौँ, प्रतिगमन विरुद्ध उभिएका थियौँ। तर आज फेरि पनि त्यही प्रतिगमन विरोधी आन्दोलनमा उत्रिएका ती राजनीतिक दलहरू जो अहिले म आफै पनि संलग्न छु, अरू यहाँ भएका धेरै साथीहरू पनि आस्थाको हिसाबले काहीँ न काहीँ हुनुहोला, तर तिनै राजनीतिक दलहरू कहिले यो नाममा कहिले त्यो नाममा निर्देशिकाको बलमा सरकार चलाउन खोज्छन् र स्वतन्त्रतालाई कुण्ठित गर्न खोज्छन् भने त्यसको विरुद्धमा उभिनुपर्छ भन्ने लागेर म आज माइतीघर मण्डलामा तपाईँहरूको साथमा एकबद्धता जनाउन उभिएको छु। आज डिजिटल अर्थतन्त्र जसमा सबभन्दा ठुलो भूमिका र सबभन्दा ठुलो मार आज डिजिटल अर्थतन्त्रमा सरकारको एउटा निर्णयका कारणले परिरहेको छ। तपाईँ धेरैजसो पत्रकार साथीहरू जो यसमा संलग्न हुनुहुन्छ, जो मिडिया चलाइरहनु भएको छ, आज सोसल मिडिया नचलाउने हो भने, सोसल मिडियामा नउभिने हो भने धेरैभन्दा धेरै मिडियाहरू आज लगभग भ्युवरसिपको हिसाबले अरू हिसाबले एकदम न्यून अवस्थामा पुगिरहेको छ। सोसल मिडिया बन्द हुँदै गर्दा आज मिडियाहरू बन्द हुने अवस्था बन्यो। आज रोजीरोटी धेरै पत्रकार साथीहरूले रोजीरोटी गुमाउनु पर्ने अवस्था बनिरहेको छ। यो अवस्थामा कोही पत्रकार साथीहरूलाई सडकमा झार्ने र कोही पत्रकार साथीहरूलाई सडकमा पुर्याउने यो अवस्था जुन बनेको छ र त्योभन्दा पनि ठुलो खतरा बनेको आम नागरिकको मुख बन्द गर्ने जुन प्रयास सरकारको तर्फबाट भइरहेको छ, यसको विरुद्धमा हामी उभिनु पर्नेछ। यसका लागि म तपाईँहरूले सुरु गर्नुभएको यो अभियान होस् अथवा जुनसुकै नागरिकताबाट उठेको जुनसुकै आन्दोलनमा पनि एकबद्धता जनाउने भन्दै तपाईँहरूको बिचमा म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
नागरिकको पक्षबाट जुन सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अथवा नागरिकका आवाजहरूलाई बन्द गर्ने ध्येयले जुन सामाजिक सञ्जाल बन्द गर्ने जुन निर्णय गर्यो, यो अलोकतान्त्रिक, यो गैर राजनीतिक, यो गैर जिम्मेवार निर्णयलाई सच्याउनको लागि हामी आज माइती घरमा उभिन बाध्य भएका छौँ। हामी नागरिकका आवाजहरूलाई आम नागरिकसम्म पुर्याउने माध्यमको रूपमा काम गर्ने आम सञ्चारकर्मी साथीहरू र आदरणीय पत्रकार साथीहरू लगायत यो कार्यक्रममा उपस्थित हुनुपर्ने विषय आज एउटा लज्जाको विषय हो। नेपालमा अहिले लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गरेका नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूले नेतृत्व गरिरहेको यो सरकारले अहिलेको यो खुल्ला समाजमा प्रविधिलाई रोक्ने हिसाबले सरकार जुन उल्टो बाटोबाट यो सामाजिक सञ्जाललाई नियमन गर्ने बहानामा रोक्ने प्रयास गर्यो, यो खेदजन्य छ। हामी नेपाल प्रेस युनियनको तर्फबाट यो निर्णयको विरुद्धमा तत्काल सरकारले यो कदम चाल्दा साथ म आफैले विज्ञप्ति प्रकाशित गरेर यसलाई तुरन्त सच्याउनुको लागि हामी आग्रह गरेका थियौँ। सामाजिक सञ्जाललाई नियमन गर्ने, व्यवस्थित गर्ने काम राज्यको हो, त्यो कानुन बनाएर गर्नुपर्छ।
नागरिकको सूचना पाउने अधिकार र लोकतन्त्रमा सहभागी हुन पाउने अधिकार मात्रै होइन, शिक्षाको अवसर, स्वास्थ्यको अवसर र मानिसको एउटा आत्मसम्मानयुक्त जीवनको अवसरबाट समेत वञ्चित गर्ने गरी सरकारले एउटा स्वेच्छाचारी प्रशासकीय निर्णयद्वारा सामाजिक सञ्जालहरूमाथि जुन रोक लगायो त्यसको विरुद्ध आज अब यो आन्दोलनको यो नहरको बाँध हुन्छ नि, यो बाँध फुट्यो। अब यो आन्दोलनको बाँध फुट्यो। म सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विरोधको बाँध आज फुटेको छ र यो मूल्य अब एउटा ठुलो नागरिक अधिकारको पक्षमा, लोकतन्त्रको पक्षमा र यो सामाजिक सञ्जालमाथिको दमन भनेको हरेक नेपाली नागरिकमाथिको दमनको अत्याचारको जुन विषय हो त्यसको विरुद्धको यो आवाजले अब बाटो पाएको छ। म आज यहाँ उपस्थित हुने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एउटा इतिहासको निर्माण गर्नुभएको छ। फेरि पनि यो निरङ्कुशताको हेर्नुहोस्, एउटा सामान्य घटना होइन। यो सामाजिक सञ्जालमाथिको हठात प्रतिबन्ध भनेको यति गम्भीर कुरा हो। यो अहिले हामीले संविधान सभाबाट बनाएको लोकतान्त्रिक संविधानलाई नै एक किसिमले यो खारेज गरेको अवस्था हो, यो व्यवस्थालाई नै समाप्त गरेको अवस्था हो र यसले समग्रतामा नेपालको एउटा अन्तर्राष्ट्रिय जुन विश्वसनीयता र हैसियत छ त्यसलाई प्रहार गरेको। त्यसैले यो कदम राष्ट्रियताको विरुद्ध पनि छ, लोकतन्त्रको विरुद्ध पनि छ, मानव अधिकारको विरुद्ध पनि छ र यो जनताप्रतिको एउटा ठुलो तपाईँको विश्वासघात पनि हो। किन जनताबाट निर्वाचित भएर सत्तामा बस्नेहरूले जनताका अधिकारहरूलाई एउटा ठाडो आदेशद्वारा त्यसलाई खारेज गर्ने, त्यसलाई प्रतिबन्ध गर्ने जुन कदम चाल्छन् भने त्यो जनताप्रतिको पनि ठुलो घात हो। त्यसैले यो जनघात हो, राष्ट्रघात हो, मानव अधिकार विरुद्धको घात हो, लोकतन्त्र विरुद्धको घात हो। त्यसकारण यो कदमको यस्तो एउटा कपटपूर्ण कदमको विरुद्ध आज हामी उभिएर एउटा इतिहास बनाएका छौँ। यो इतिहास अब अगाडि बढ्छ। अघि नै साथीहरूले भने जस्तै यो आवाज अब सुरु भयो, यो आवाज अब देशभरि घन्केर अगाडि बढ्छ भन्ने मलाई आशा पनि छ र म सबै साथीहरूलाई, सबै सङ्घ संस्थाहरूलाई आह्वान पनि गर्न चाहन्छु, लोकतन्त्रको यो आवाजलाई आवाज दिनुपर्ने संस्थाहरू धेरै पछाडि परिरहनु भएको छ। त्यो दुःखको कुरा हो। मैले सार्वजनिक माध्यमहरूमा अन्तर्वार्ता मार्फत पनि साथीहरूलाई सजग गराएको थिएँ। नेपाल पत्रकार महासङ्घ, हाम्रो सँगै भएको नेपाल बार एसोसिएसन, यस्ता धेरै ऐतिहासिक संस्थाहरू थिए। मानव अधिकार क्षेत्रका थुप्रै संस्थाहरू थिए जो नागरिक आन्दोलनको एउटा अगुवाई मोर्चामा थिए। नागरिक समाजका थुप्रै संस्थाहरू हुनुहुन्थ्यो जो राजनीतिक स्वतन्त्रताको लागि हिजो लड्नुभएको थियो। उहाँहरूको यो मौनता, उहाँहरूको एउटा अन्यलपूर्ण अवस्था र उहाँहरू जुन कन्फ्युजनमा परिरहनु भएको छ त्यो दुर्भाग्यपूर्ण हो। र आजको यो घटनापछि पक्कै पनि उहाँहरू सचेत हुनुहुन्छ र यो नागरिकहरूको आन्दोलनको नेतृत्व गर्न अग्रसर हुनुहुनेछ भन्ने मैले आह्वान पनि गर्न चाहन्छु र आशा पनि गर्न चाहन्छु, विश्वास पनि राख्दछु। त्यसैले सबै साथीहरू अब यो किनभने यो किन खराब छ धेरै साथीहरूले भनिसक्नुभयो। म तपाईँहरूलाई के भन्छु भने यसका 5 कारणले यो अति नै खराब छ। पहिलो कुरा के हो भने हाम्रो नेपालको संविधानको धारा 19 मा कुनै पनि सञ्चारका माध्यमहरू, त्यो अनलाइन होस् या अफलाइन होस्, डिजिटल होस्, इन्टरनेट होस्, टेलिफोन होस्, पत्रिका होस्, रेडियो होस्, जुनसुकै माध्यम होस्, त्यसलाई अवरुद्ध गरिने छैन भन्ने हाम्रो धारा 19 को उपधारा 2 को व्यवस्था हो। यो मौलिक हकलाई ठाडै खारेज गरेको कारणले यो संविधान विरुद्धको घटना हो। एक। दोस्रो, सरकारले अदालतले सामाजिक सञ्जालहरूको नियमनको लागि परमादेश दिएको हुनाले यो गर्न बाध्य भए भनेर भ्रम चिरिरहेको छ, झुटो कुरा गरिरहेको छ। त्यो गलत हो। अदालतले कहिल्यै पनि सामाजिक सञ्जालहरूलाई तत्काल प्रतिबन्ध लगाऊ भनेर भनेको छैन। उचित कानुन बनाऊ, उचित संयन्त्र बनाऊ, त्यो हामीले पनि भन्दै आएको हो। हिजोदेखि हामीले जे भन्दै आएको हो अदालतले त्यही भनेको हो। अदालतको अलिकति अहिले पछिल्लो चरणमा अदालत पनि निकै नै लोकतन्त्रलाई असहज रूपमा त्यसले हेरिरहेको हामीले महसुस नगरेको होइन। तर अदालतले यहाँनिर सरकारले अदालतलाई अगाडि पारेर हतियारको रूपमा जुन प्रयोग गरेको छ, यो स्वतन्त्र न्यायालयलाई यो दुरुपयोग गर्ने, स्वतन्त्र न्यायालयलाई अपव्याख्या गर्ने, त्यसकारण यो न्यायालयको पनि विरुद्ध हो। तेस्रो, सामाजिक सञ्जालहरूको नियमन हुनुपर्छ। सामाजिक सञ्जालका नियमनका लागि उचित कानुन चाहिन्छ। त्यसका लागि संसदमा विधेयक छलफलमा छ। संसदको पनि यो अपमान हो।
संसदलाई पनि सरकारले टेरेन, संसदलाई पनि अवज्ञा गर्यो, संसदलाई पनि इग्नोर गर्यो। त्यसैले यो अदालतको पनि विरुद्ध छ, संसदको पनि विरुद्ध छ, संविधानको पनि विरुद्ध छ। पाँचौं कारण, सामाजिक सञ्जालहरूको नियमनको कारणले सामाजिक सञ्जालका कम्पनीहरू र सरकारको बिचको व्यापारको लडाइँमा हामी प्रयोगकर्ताहरूको बोल्न पाउने अधिकार, हामी प्रयोगकर्ताहरूको लेख्न पाउने अधिकार, हामी प्रयोगकर्ताहरूको बहस छलफल गर्न पाउने अधिकार त्यहाँ घात भएको छ। त्यसैले यो अत्यन्तै खराब छ। पाँचौं, यो घटनाको पछाडि मूल रूपमा सरकारको नियत के छ भने सञ्चार मन्त्रालयको एउटा शाखा अधिकृतबाट 3.5 करोड नेपालीको के बोल्न पाउने, के लेख्न पाउने, कस्तो प्रतिभा सामाजिक सञ्जालमा व्यक्त गर्न पाउने भन्ने कुरालाई ठाडो आदेशद्वारा चलाउन खोज्ने र यो चाहिँ एक किसिमले पञ्चायतभन्दा पनि निरङ्कुश कल्पना त्यहाँ गरिएको छ। त्यसैले एउटा यो निरङ्कुश कदम हो, त्यसले पनि यसको विरोध गर्नुपर्छ। यी पाँच मूल कारणहरूले हामी यसको विरोधमा छौँ। नागरिकहरू बिस्तारै सडकमा आउँदै हुनुहुन्छ। आवाज दिने काम हाम्रो हो। आज हामीले आवाज दिएका छौँ। अब यो आवाज घन्किँदै जाओस्। म त्यसका लागि फेरि पनि साथीहरूलाई निरन्तर आफ्ना पत्रकारिताका माध्यमबाट मात्र होइन, हामी बिस्तारै अब नागरिकहरूको बिचमा पनि यस्ता आवाजहरू लिएर जान अग्रसर बनाउँ, त्यो अनुरोध गर्दै बिदा हुन चाहन्छु। र।